बिहार आइसकेका छौँ। यो हाम्रो घर जाने बाटो हो, यो हाम्रो घर जाने बाटो हो। यसलाई यहाँ बिहार भन्छ, सन्धिखर्क अलिक माथिपट्टि हाम्रो घर जाने बाटो यही हो। म तपाईँहरूलाई हाम्रो घर जाने बाटो देखाउँदैछु। यो बिहारको बजार हो। बिहारको बजार भनेपछि अब तपाईँहरूलाई मैले यो बिहारको तपाईँ जेनजीहरूले लेखाइ यो पुलिस चौकी केही गरेनन् क्या केटा? केही गरे? गएको यस्तो गरेन कहाँबाट कहाँ जेनजी गर्ने? यो प्रहरी बिट हो बिहारको, यो हाम्रो यो प्रहरी बिट हो। अब हामी यता लाग्दैछौँ। यताको भाग डिभर्ना भन्छ, यताको भाग अर्घा। यो बिच हामी तल खोलाको बाटोमा छौँ हामी। मैले यहाँलाई यो खोलाको बाटो देखाइरहेको छु। यो बिहारको हुँदै यो गहती हुँदै खन जाने बाटो हो। यो बिहारको बजार हो। अब तपाईँहरू यसरी सिधा जानुभयो भने यता हंसपुर गइन्छ। अब हामी यताबाट के मोड्छौँ, हामी यताबाट यता जान्छौँ, यो साइडमा जान्छौँ। यसै गरी तपाईँहरूलाई मैले देखाउँदैछु यो झुम्मको रुखको मुनिपट्टि यहाँनिर यो मेरो खेत पनि हो यहाँनिर तलपट्टि। यो तपाईँहरूलाई मैले यो हाम्रो वडा अध्यक्षको घर होइन, यो कि पल्लो यो घर हाम्रो वडा अध्यक्षको घर हो। वडा अध्यक्ष हुनुहुन्छ, काम चाहिँ गर्नुहुन्छ वडा अध्यक्षले है, हाम्रो काम चाहिँ गर्नुहुन्छ है। तपाईँहरूलाई मैले यो बिहार तपाईँलाई मैले कबिरा भन्ने ठाउँसम्म देखाउँछु। कबिरा भन्ने ठाउँ कस्तो छ भन्ने ठाउँसम्म देखाउँदैछु। यो बिहारको बाटो हो। अब यो फाँट हो, यो सबै तपाईँले देख्नुभएको यो हाम्रो बाघी खोलाको फाँट हो। यो तपाईँले देख्नुहुन्छ यतातिर, यो पछाडि यो सब यो खोलो, यो पानी हो, यो फाँट हो। तपाईँले हाम्रो अध्यक्षजीले क्रस हुनुभयो, हाम्रो अध्यक्ष जानुभयो, हाम्रो वार्डको अध्यक्ष उहाँ हो। यो फाँट हो। अब हामी थोरै उकालो, अब यहाँबाट हल्का उकालो लाग्दैछौँ। यो उकालो लागिसकेपछि हामी हाम्रो घर आउन यहाँबाट 5 मिनट हो, अब धेरै लाग्दैन। यो बाटो सर गयो भने अलिकति अप्ठ्यारो, यहाँनिर अलिकति यहाँनिर अप्ठ्यारो छ अलिकति यो हाम्रो बाटो यहाँनिर बाटो क्लियर छ। तपाईँहरूलाई मैले यो अब यहाँदेखि पछाडि हेऱ्यो भने हामीले सधैँ बजार उता यो माटे भन्ने ऊ पारी पर्छ। यो माटे माथिपट्टि खन रक गार्डन माथि डाँडो हो। हामी यो कबिरा भन्नेमा आयो, कबिराको चौर भन्ने फेमस हो, पिकनिक स्पोटहरू छ यो कबिराको चौर भन्ने। यो हामीले गाई हेर्दाखेरि हाँस्ने डुल्ने खेल्ने ठाउँ हो यो कबिराको चौरमा आइयो हामी अहिले। यो चौर हो हाम्रो यो है, कबिराको चौर भन्ने हो यो। बाटो राम्रो छ यहाँ, तल छ। आज गुरुजी हाम्रो खत्रीजी हुनुहुन्छ है, तुलसीराम खत्री आज मलाई बाइक दौडाउनु भएको। यो कबिराको चौर हो, यो पिपल हो। साथीहरू यसरी खेलेर बसेका छन्, मजाले पिकनिक खाने स्पोट छ यहाँ। घरसम्म पुग्ने भयो केटा, यो चाहिँ 10 मिनट बनाउनु पर्छ मैले यो भिडियो यहाँ 10 मिनट घरसम्म पुग्ने भयो। यो बाटो पुरै तपाईँलाई मैले आज बिहारदेखि मेरो घरसम्म जाने, मेरो घर कतिसम्म जाने यो तपाईँलाई यो बाटो देखाउँदैछु। बाटो पनि हेर्नुहोस् कस्तो बनाएको छ भनेर। सिक्रो सिक्रो अप्ठ्यारो छ। सल्लेरीको वन जङ्गल आनन्दको छ ठाउँ यो चाहिँ, गाई हेर्ने ठाउँ हो पहिला हामीले यो कारण थोरै थोरै यो हाम्रो यो सबभन्दा ठुलो मोड हो, यो घुम्ती हो हाम्रो, यो एकदम मोड छ यो। बिहानदेखि माथि अहिलेको वर्षाले कहाँ कहाँ के के पहिरो गयो, कस्तो कस्तो ठाउँ छ, तपाईँहरू यही भिडियोबाट हेर्न सक्नुहुन्छ। कति कति ठाउँ अप्ठ्यारो छ, यही भिडियोले हेरेर थाहा हुन्छ तपाईँहरूलाई। अब हामी सिमलथुम भन्ने हामी अब यो गहतेको गाउँमा आइयो, सिमलथुम भन्ने ठाउँमा आइयो हामी। अब यहाँदेखि बिच बाटो छोडियो हामीले। यो सिमलथुङ भन्ने यो चौपारी हो, यो सिमलथुङ भन्नेमा आइयो हामी। अब ए बाटोको निरीक्षण गर्दैछु मैले।
यता पनि देखाउनु यता।
ए यो बाटो पुरै खिचिदिएको छु कि मैले आज बिहानदेखि।
जाऊँ।
जाऊँ जाऊँ, म दुई चार दिन भएँ। आइज यता।
ल्याइयो।
खिचिरहेको छु, तेरो घरसम्म खिच्छु नि, साझा युट्युबमा हालिदिन्छु कि बुझिस्। सबभन्दा अप्ठ्यारो यो चिसो, यो पानी सानी छ कि यहाँ यस्तो छ, यो रान्टोदेखि तलपट्टि यो पानी कसरी यो गर्ने अध्यक्षज्यूलाई मैले भिडियो पठाइदिन्छु, अध्यक्षले हेर्नु होला। यही बाटो जानुभयो अध्यक्ष होइन त? यही बाटो जानुभयो, हेर्नुभयो होला। यहाँ यो अलिकति अप्ठ्यारो छ यो बाटो यहाँनिर। सायद मैले यो वडा कार्यालयसम्म देखाउनु पर्ने यो बाटो, तर म उता जान्न आज। अनि यो वडा कार्यालयसम्म देखाउनु पर्ने यो बाटो। यस्तो यस्तो पानीहरू छ, यसको लागि अब अध्यक्षजीले के गर्नुहुन्छ खै कुन्नि। ल यो हाम्रो बाजे चौरको यो भलिबल ग्राउन्ड हो, यो भलिबल ग्राउन्ड हो। यो भलिबलको ग्राउन्ड कसरी बनायो कसरी बनाइयो भन्ने कथा छुट्टै छ। ल मेरो गन्तव्य आयो। अब म यो आधारभूत विद्यालय यो लास्ट इन्डिङ यहाँ यो यतिसम्म हेरिदिनु भएकोमा, यो भिजुअल हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। के सुझाव कमेन्टहरू गरिदिनु होला। खास गरी मैले बाटो देखाउने कस्तो छ बाटो अहिलेको उसमा कस्तो भयो, चुत्राबेसीदेखि अथवा सन्धिखर्कदेखि अथवा बिहारदेखि गहतेसम्मको बाटो कस्तो भयो भन्ने कुरो देखाएँ यहाँहरूले। यो बाटोको लागि अब यतातिर सर यतातिर गइयो भने यहाँबाट हुँदै डिबार्ना हुँदै उता अमिलीतिर हुँदै जान सकिन्छ, लरेबाँधा हुँदै उता सन्धिखर्क जोड्न सकिन्छ। हस्त नमस्कार सबैलाई है त।